ब्राउन ब्राउन टाइपको भइसक्यो हैन। Hello guys, good morning. So guys, ल हेर्नुस् आज फेरि दुर्गा डेली ब्लगमा। ल हेर्नुस् गाइज, यो ल हेर्नुस्, यो सुजी जस्तो, लेकिन सुजी जस्तो त छैन हो, त्यस्तै अलि मोटो दाना छ गाइज। आज म यो बनाउन जाँदैछु। यसको नाम हो दलिया। दलिया पनि भन्छ, लाप्सी पनि भन्छ। हजुरहरूले कतिको थाहा पाउनु भएछ कि भएन हैन, कमेन्ट गर्नु होला। अनि यो गाउँतिर यसलाई के भन्छ त्यो पनि कमेन्ट गर्नु होला गाइज। अनि आज मेरो किचनमा बन्न जाँदैछ यो। अनि यो मिठोमा बनाउँदैछु म। यो दुई तरहको बन्छ, एउटा मिठो बन्छ, एउटा नमकिन बन्छ। म बनाउन जाँदैछु मिठो हैन। अनि त्यसपछि ल हेर्नुस्, यो नारियल, यता छ मेरो चिनी, अनि यहाँ छ मेरो इलायची कुटेको। ल हेर्नुस्, अनि यहाँ साथमा मैले राखिसके कडाई गाइज। अनि यता गरम पानी हुँदैछ, यसमा म गरम पानी राखेर बनाउँछु। यो को कोले खानु भएको छ कि खानु भएको छैन गाइज, कमेन्ट गर्नु होला। गाउँतिर यसलाई के भन्छ मलाई चाहिँ थाहा छैन हैन, यसको नाम के हो गाउँमा मलाई कमेन्ट चाहिँ गर्नु होला। ल अगाडि भिडियो हेरौँ, ल भिडियो हेर्दै गर्नु होला है। ल गाइज हेर्नुस्, फाइनली मैले घिउ राखिसके, अझै अलिकति राख्छु। ल हेर्नुस्, यो अमुल घिउ है, तेलमा पनि बनाउन सक्नुहुन्छ, घिउमा पनि बनाउन सक्नुहुन्छ, आफ्नो इच्छा। अझै म अलिकति घिउ राख्छु किनकि यसमा अलिकति घिउ चाहिन्छ, अलि धेरै नै गाइज। यतिको हाम्रो घिउ लाग्छ। म गर्छु ग्यास फास्ट। अनि गाइज यसमा हजुरहरूले यसमा आफ्नो मन अनुसारको के के राख्न चाहनुहुन्छ ड्राई फ्रुटमा हैन, कुन कुन हजुरहरूलाई मन पर्छ त्यो सबै राख्न सक्नुहुन्छ। आज चाहिँ मैले खालि नारियलै राख्न लाग्छु किनकि मसँग नारियल थियो, त्यही भएर म नारियल मात्रै राखेर बनाउँछु हैन। नेक्स्ट टाइम हजुरहरूलाई यो भिडियो राम्रो लागेमा नेक्स्ट टाइम म हजुरहरूलाई पुरा एकदम प्रपर पुरा ड्राई फ्रुट राखेर बनाएर देखाउने छु, तर आज यो तरिकाले हेरौँ। ल गाइस फाइनली मेरो घिउ एकदम उ भइसक्यो, तातिसक्यो। अब म राख्छु यो लाप्सी। यहाँ के भन्छ मुम्बई महाराष्ट्रमा यसलाई लाप्सी भन्छ हैन। अब यो गाउँतिर चाहिँ के भन्छन् यसलाई साथीहरू भन्नु होला, भिडियो हेर्नु होला, माया दिनु होला गाइज हैन। ल हेर्नुहोस्, यो यस्तो हुन्छ कि तेलमा घिउमा राख्ने बित्तिकै। अब यसलाई मजाले म फ्राई गर्छु स्लो आँचमा। ल हेर्नुहोस् गाइज, कसरी फुलिरहेछ हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भयो। ल हेर्नुहोस्, सेतो भयो। ल हेर्नुहोस्, यस्तो मस्त तरिकाले यसलाई नातेर यसरी बनाउनु पर्छ। खानामा टेस्टी पनि हुन्छ, राम्रो पनि हुन्छ हैन। यो जस्तो कसै कसैले मतलब कसैलाई वेट कम गर्न छ त्यसले पनि खान सक्नुहुन्छ, त्यसको लागि त झन् एकदम बेस्ट हो यो। आज म यो बनाउन जाँदैछु कडाइमा, यो कुकरमा पनि बनाउन सक्नुहुन्छ। छिटो बनाउने हो भनेपछि साथीहरू तपाईँहरूले कुकरमा पनि बनाउन सक्नुहुन्छ है। ल गाइज हेर्नुहोस्, फाइनली यो एकदम ब्राउन ब्राउन टाइपको भइसक्यो हैन। अब म राख्छु यसमा चिनी। कतिको मिठो खानुहुन्छ त्यो अनुसारले राख्नु होला, हामीलाई चाहिँ यतिको लाग्छ जस्तो लाग्छ मलाई हैन, अलिक कमै राख्छु। ल हेर्नुहोस्, खुसबु त साथीहरू के भनौँ हजुरहरूलाई, यति राम्रो आइरहेछ नि यसको, एकदम टेस्टीवाला खुसबु आएछ। अनि अब म राख्छु यो नारियलको धुलो। अनि यसलाई हमेसा बनाउँदाखेरि साथीहरू हजुरहरूले गरम पानीको युज गर्नु होला। गरम पानी युज गर्नुभयो भनेपछि यो पाक्नमा एकदम सरल हुन्छ हैन, छिटो सजिलो पाक्छ। ल हेर्नु, अब म राख्छु यो इलायची र मेरो ल्वाङ कुटेको है। हेर्नुहोस्, मैले खल्लडमा एकदम मस्त तरिकाले कुटेको। यो स्वादको लागि होइन, यो सेन्टको लागि हो, बास राम्रो आउँछ होइन, त्यही भएर हो। अब गर्छु फेरि मिक्स। ल हेर्नुहोस्, यसको रङ पहिला कस्तो थियो, अब कस्तो खालको भयो। ल हेर्नुहोस् साथीहरू, यहाँ मेरो गरम पानी पनि एकदम रेडी छ, म राखिदिन्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, मैले पानी राखिसके, यस्तो दानेदार हुन्छ यो। ल हेर्नुहोस् है, अब यसलाई मजाले यसरी पकाउनु पर्छ। अब यो पाकेपछि हजुरहरूलाई म देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला है। ल गाइज हेर्नुहोस्, यो फाइनली हाम्रो लाप्सी बनेर एकदम रेडी बनिसक्यो। ल हेर्नुहोस्, यहाँ जुम गरेर देखा बेटा। ल हेर्नुहोस्, यस्तो दानेदार बन्छ है। हेर्नुहोस्, यस्तो दानेदार एकदम टेस्टी बन्छ। अब यो माथिबाट तपाईँहरूले आफ्नो हिसाबले ड्राई फ्रुटहरू राख्न सक्नुहुन्छ। म गर्छु ग्यास बन्द। अब छोरीको टिफिन पनि लगाइदिन्छु साथमा होइन, यो कान्छी छोरीको लागि। ल हेर्नुहोस् गाइज, यस्तो राम्रो हुन्छ नि यो, र एकदम टेस्टी पनि हुन्छ, सुपर टेस्टी। अनि यो मेरो ठुलो छोरीको लागि। ल हेर्नुहोस्, अब यसले खाएर भन्छ यो कस्तो बनेछ भनेर है। अनि साथमा छ यसको लागि दुध अद्रकवाला। गाइज हेर्नुहोस् है, छोरीले खाँदैछ। कैसा है?
बहुत अच्छा है। Hello guys, मैं अब ये खाने जा रही हूँ।
अनि यो हाम्रो घरमै हेर्नुहोस्, यहाँ मेरो लागि पनि मैले लिएर आइसकेँ। आज मैले नास्ता गरेको थिइनँ गाइज। यो एकदम टेस्टी र राम्रो प्रोटिनवाला हुन्छ होइन। हजुरहरूले पनि खानु होला, माया दिनु होला, रेसिपी हेर्नु होला। अनि यसको नाम के हो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला गाइज है। ल नेक्स्ट भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बाई बाई।